नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। नेपाली विद्यार्थीहरूको मुलुक बाहिर अध्ययन गर्न जानका लागि पहिलो गन्तव्य पर्ने गरेको अष्ट्रेलियामा बेरोजगारी दर बढेर 2 वर्ष यताकै उच्च स्तरमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS ले बिहिबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार जुलाईमा अस्ट्रेलियाको बेरोजगारी दर बढेर 4.2% पुगेको छ। गत जुन महिनामा यो दर 4.1% थियो। हालको बेरोजगारी दर सन् 2021 को नोभेम्बर पछिकै उच्च हो। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन ABC का अनुसार अर्थशास्त्रीहरूले जुलाईमा बेरोजगारी दर 4.1% मा स्थिर रहने अनुमान गरे पनि बेरोजगारी दर निरन्तर बढ्ने संकेत पछिल्लो तथ्याङ्कले देखाएको छ। ABS का अनुसार जुलाईको मध्यसम्ममा रोजगार अस्ट्रेलियालीहरूको कुल संख्या 58,200ले बढेर 1,44,60,000 पुगेको छ। सोही अवधिमा बेरोजगारको संख्या 23,900ले बढेर 6,37,100 पुगेको छ, जुन सन् 2021 को नोभेम्बर पछि सबैभन्दा बढी हो। सहभागिता दरले कार्यरत वा सक्रिय रूपमा काम खोजेका काम गर्ने उमेरका अस्ट्रेलियालीको अनुपात मापन गर्दछ। यो संख्या जुनमा 66.9% रहेकोमा बढेर जुलाईमा 67.1% को उच्च रेकर्ड कायम भएको छ। यसै क्रममा रोजगारी अनुपात 0.1% ले बढेर 64.3% पुगेको छ, जसले जनसंख्या वृद्धि भन्दा रोजगारीको वृद्धि तीव्र रहेको प्रश्न पार्छ। सन् 2023 नोभेम्बरमा 64.4% को उच्च रेकर्ड भन्दा केही कम रहेको संकेत गरेको ABS का श्रम तथ्याङ्क प्रमुख केट ल्याम्बले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। उच्च सहभागिता दर र उच्च रोजगारीदेखि जनसंख्या अनुपातले रोजगारी खोज्ने मानिसहरूको संख्या धेरै भएको जनाउँछ। अस्ट्रेलियालीमा देखिएको यो बेरोजगारीको असर त्यहाँ ठूलो संख्यामा रहेका र जाने तयारीमा रहेका नेपालीहरूले पनि बेहोर्नु पर्नेछ।